नमस्ते, म गाइने योगेश्वर अमात्य। बिन्दुतिर केन्द्रित भएर तपाईँहरू हेर्नुहोला केन्द्र बिन्दु टिभी।
न्यून मूल्यमा खाना खुवाउने लहर देशभरि सुरु भएको छ। खासगरी 10 रुपैयाँ र 20 रुपैयाँमा खाना खुवाउने लहर देशका विभिन्न स्थानमा सुरु भएको हो। यिनै धेरै मध्येबाट 6 स्थानको यहाँ चर्चा गरिनेछ, जहाँ बढीमा 20 रुपैयाँमा पेटभरी खाना खुवाइँदैछ। सर्वप्रथम कुरा गरौं प्रदेश 1 को राजधानी विराटनगरबाट। 10 रुपैयाँमा खाना खान पाइने, घरमा लान 20 रुपैयाँ तिर्नुपर्ने समाचार आफैमा रोचक छ। यही रोचक कुरालाई विराटनगरले व्यवहारमा उतारेको छ। थोरै पैसामा पेटभरि खाना खाने प्रबन्ध भएपछि मानिसको भिड लाग्ने गरेको छ। स्थानीय राजनीतिज्ञ एवं समाजसेवी दिलीप धाडेवालको समूहले मानिसलाई 10 रुपैयाँमा पेटभरि खाना खुवाउने प्रबन्ध मिलाएपछि खाना खाने मानिसको भिड लाग्ने गरेको हो। सुरुमा काली मन्दिर अगाडिबाट सुरु गरिएको यो अभियानमा मानिसको चाप बढ्न थालेपछि जैन भवनको अगाडि खाना खुवाउने कार्य भइरहेको धाडेवालले बताए। बासमती चामलको भात र झोल भएको तरकारी खानामा राख्ने गरिएको छ। एक मानिसले खाना खाँदा रु 10 तिर्नुपर्ने र घरका लागि खाना लैजाँदा रु 20 तिर्नुपर्ने हुन्छ। कसैले भिखारी वा गरिब मानिसलाई खाना खुवाउन चाहेमा उसले जनही रु 30 तिर्नुपर्ने नियम बनाइएको छ। दैनिक 700 देखि 1000 जनासम्मले खाना खाने गरेको आयोजक बताउँछन्। क्याटरिङ सहयोग तिरुपति क्याटरिङ मार्फत खाना खुवाउने अभियान स्थानीय नन्दु तपडिया, युवा उमेश यादव र मोहम्मद कादिरले पनि सहयोग गरिरहेका छन्। दिनको करिब रु 17,000 खर्च हुन्छ, अभियानकर्मी धाडेवालले भने। यो अभियान अब सधैँ रहन्छ। यसका लागि सहयोगीले नाम लेखाइसकेका छन्। अब कसैले सहयोग गर्न चाहेमा अर्को वर्षका लागि ती मानिसको नाम दर्ता हुनेछ र सोही अनुसार अभियानलाई कायम राखिनेछ, उनले भने। नेपालगञ्ज सदर लाइनका नरेश अग्रवालले 10 रुपैयाँमा पेटभरि खाना खुवाउने व्यवस्था गरेका छन्। बालाजीका भक्त अग्रवालले व्यवसायबाट रिटायर्ड पछि गत कार्तिकदेखि 10 रुपैयाँमै खाना दिने पुण्य काम गर्दै आएका हुन्। सदर लाइन स्थित नगर भवन अगाडि मंगलबार र शनिबार मेस लगाएर 10 रुपैयाँमै एक छाक खाना बाँड्ने गरिएको छ, जहाँ 500 सम्म सर्वसाधारण खाना खान पुग्ने गरेको अग्रवाल बताउँछन्। खानाको गुणस्तर राम्रो भएका कारण अरू पनि खाना खान पुग्छन्। खानामा भात, दालका साथै मिठाई पनि दिइन्छ। 69 वर्षीय अग्रवाल नेपालगञ्जका परिचित व्यवसायी हुन्। उनले सुरु गरेको काममा नेपालगञ्जका प्रतिष्ठित व्यवसायी सञ्जय अग्रवाल, विजय गुप्ता, रञ्जित लखेर र सञ्जित ज्वेलर्सको साथ रहेको छ। अग्रवालले सबैको साथ र सहयोग पाए आगामी दिनमा यसलाई अझ विस्तार गर्दै लैजाने योजना बनाएका छन्। सुनसरी सदरमुकाम इनरुवाले निशुल्क खाना खुवाउने अभियान सुरु गरेको छ। इनरुवा नगरवासीको संयुक्त आयोजनामा इनरुवा 4 मा रहेको बस चोकमा निशुल्क खाना खुवाउने अभियान सुरु भएको हो। पूर्वका विभिन्न सहर र बजारमा गरिब, दलित र विपन्न समुदायलाई लक्षित गरी एकपछि अर्को स्थानमा सस्तो दरमा खाना खुवाउने होडबाजी चल्दा सुनसरीको इनरुवामा भने स्थानीयवासीले समेत निशुल्क खाना खुवाउने अभियान चलाएका हुन्। अभियानका लागि सत्य यादवको संयोजकत्वमा स्थानीय समाजसेवी सम्मिलित 10 सदस्यीय समिति गठन गरिएको छ। इनरुवा बस चोकमा सुरु गरिएको निशुल्क भरपेट खाना कार्यक्रम तत्काल 1 लाखबाट थालिएको आयोजक समितिका संयोजक यादवले बताए। गरिब, असहाय, विपन्न र बेघर भई सडकमा भौतारिएर दिन बिताइरहेका समुदायलाई लक्षित गरी निशुल्क खानपिनको अभियान सुरु गरिएको हो। प्रारम्भिक तवरमा 3 दिनका लागि भनी अघि सारिएको अभियानमा सहयोगीदाताको संख्या थपिन थालेकाले आफूहरूलाई हौसला प्रदान भएको अभियानका संयोजक यादवको भनाइ छ। निशुल्क खाना कार्यक्रममा पुग्ने जो कोहीले दाल, भात, अचार, पापड खान पाउनुका साथै निशुल्क पानी समेत पिउन पाउने आयोजकले जनाएको छ। त्यसैगरी भिखारी वा गरिब मानिसलाई खाना खुवाउन चाहेमा जनही 30 रुपैयाँ तिर्नुपर्ने नियम बनाइएको छ।
दमकको मुख्य चोकमा रहेको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि समेत मासु भात 10 रुपैयाँमा र सादा खाना 5 रुपैयाँमा खुवाउन सुरु भएको छ। इलाम चुलाचुली 5 का 25 वर्षीय सुकराज लिम्बुका दुवै मृगौला खराब भएपछि उपचारमा आर्थिक सहयोग जुटाउने उद्देश्यले 5 रुपैयाँमा एक छाक भात खुवाउने अभियान चलाइएको हो। तर युवाहरूले यसलाई निरन्तरता दिने बताएका छन्। अभियानको Lions Club International District 325 A1 को नेतृत्वमा समेत रहनुभएका लोकतान्त्रिक व्यवसाय सङ्घ दमकका अध्यक्ष बबरजङ थापा किरणले यो अभियानको थालनी गरेका हुन्। सो स्थानमा युवाहरूले उपलब्ध गराउने एक छाक भातको मूल्य 5 रुपैयाँ तोकिए पनि सहयोगी मन भएका धेरैले तोकिएको मूल्यसँगै बिरामी सुकराजको उपचारका लागि सहयोगी हात अघि बढाएमा यो अभियानको प्रभावकारिता बढ्ने थापाले बताए। सो अभियानमा दमक 1 निवासी कुमार राईसँगै लक्ष्मण प्रधान, विवेक श्रेष्ठ, युवन गुरुङ, युवराज गजमेर, सत्यनारायण चौधरी, टोसी आनन्द र सोनी राई सक्रियतापूर्वक जुटेका छन्। स्थानीय व्यवसायी तथा समाजसेवी सुबोध कोठारीको पहलमा भद्रपुर 5 स्थित प्रेरणा ट्रेडर्स अगाडि 10 रुपैयाँमै शुद्ध शाकाहारी खानाको व्यवस्था मिलाइएको हो। यो व्यवस्था हप्ताको 2 दिन बुधबार र शनिबार बिहान 9 देखि दिउँसो 12 बजेसम्मलाई गरिएको हो। हर हर महादेव सेवा नै धर्म ठानेर यो व्यवस्था सञ्चालनमा ल्याइएको कोठारीले बताए। अभियानमा स्थानीय व्यवसायी दिलीप बंसल, नन्दु सरावगी, ब्रह्मदेव अग्रवाल, विनय गोयल, मनोज श्रेष्ठ, विशु गुप्ता लगायतको सहयोग रहने जनाइएको छ। झापाको बिर्तामोडमा समेत 10 रुपैयाँमै शुद्ध शाकाहारी खाना पाइन थालेको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 5 घर भएका प्रवीण अग्रवाल तथा उहाँका दुई दाजुभाइ मनोज र पुरुषोत्तम अग्रवालले 10 रुपैयाँमै खाना खुवाउने अभियान सुरु गरेका हुन्। हरेक दिन बिहान 9 बजेदेखि 12 बजेसम्म खाना खुवाइने अभियानकर्मी अग्रवालले बताए। अभियान कम्तीमा एक महिनासम्म सञ्चालन हुने र त्यसपछि सहयोगी दाताहरू थपिने क्रम बढ्दै गए निरन्तरता दिने उनले बताएका छन्। उनका अनुसार पहिलो दिन नै करिब 300 जनाले खाना खाएका छन्। बढ्दो महँगीका कारण आम सर्वसाधारणले खाना समेत किनेर खान नसक्ने अवस्था सृजना भएको भन्दै एक छाक भए पनि खाना खानबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले यो अभियान सुरु गरिएको अग्रवालको भनाइ छ। यसरी न्यून रकममा खाना खुवाउने अरू पनि ठाउँहरू छन्। अझ सित्तैमा खाना खुवाउने सेवा केन्द्रहरू पनि रहेका छन्। इनरुवामा मात्र होइन, पशुपतिनाथ, ललितपुर र धादिङमा समेत सित्तैमा खाना खुवाउन सुरु गरिएको समाचार आएका छन्।